म कोही कोही बेला कल्पना गर्छु, अहिले युरो कप हुँदैछ, तपाईँ कतिजना फुटबल मनपर्छ? मलाई साह्रै मनपर्छ फुटबल। मनपर्छ? मनपर्छ। तपाईँलाई थाहा छ छैन, फुटबलको पनि रेखा हुन्छ। फुटबलको मैदानमा रेखा हुन्छ कि हुँदैन? म चाहिँ रेखा नभएको फुटबल चाहिँ हेर्दै हेर्दिनँ पक्कै पनि। जुन कम्पाउन्डमा, जुन ग्राउन्डमा रेखा छैन, म त्यो फुटबल चाहिँ हेर्दिनँ। किनकि रेखा नभएको फुटबल कस्तो हुन्छ होला? एउटा टिमले क्यान्टुकी लगाएर एटलान्टा पुगिसक्यो, लगेको लगेछ बल, एटलान्टा पुगेबाट तल टेक्सस पुऱ्यायो, त्यस पछाडि कहाँ लान्छ? किन रेखै त छैन, कुदाएको छ कुदाएको। रेखा नभएको गेम चाहिँ राम्रो हुँदैन। किन त्यहाँ सीमा रेखा भएपछि क्रस गर्ने बित्तिकै के हुन्छ? रेखा क्रस गर्ने बित्तिकै आउट हुन्छ, फल्ट हानिन्छ। डिबक्स एरियामा तपाईँले बललाई छुनुभयो भने पेनाल्टी किक दिइन्छ, अनि पेनाल्टी हान्नेको देख्नु मजा आउँछ। किन त्यो चाहिँ गलत हो। तपाईँले पेनाल्टी एरियाभित्र, डिबक्स एरियाभित्र गएर हात बलले छुनु मिल्दैन। छुएपछि के हुन्छ? ह्यान्ड हुन्छ, ह्यान्डबल भएपछि तपाईँलाई पेनाल्टी दिइन्छ। मेरो इच्छाको कुरा, बल हातले छुँ कि खुट्टाले छुँ भन्नु मिल्दैन, किनकि त्यहाँ नियम छ। त्यो नियमभित्र जीवन राम्रो पनि हुन्छ। जवान प्रियहरू, भाइ प्रभुका जनहरू, यदि परमेश्वरले सीमारेखा नराखिदिनु भएको भए हाम्रो जीवन त्यति सुन्दर हुने थिएन। परमेश्वरले यसका सीमारेखा पनि राखिदिनु भएको छ। अमेरिकामा त ट्राफिक लाइट, नेपालमा चाहिँ छैन। नेपालमा दुई तिन ठाउँ छ, थापाथलीमा छ, माथि काठमाडौँ केही भागमा मात्रै ट्राफिक लाइन छ। हामी सबैलाई थाहा छ ट्राफिक लाइट, हरियो बत्ती बल्नु भनेको के हो? जानु भनेको हो। पहेँलो बल्नु भनेको होसियार भनेको। रातो बलिसकेपछि रोक्नुपर्छ। मेरो इच्छाको कुरा हो, त्यसले बाँधेर हुन्छ त भनेर हुर्काउनु चाहिँ मिल्दैन। किन त्यो सीमारेखा हो। एउटै शर्तमा तपाईँले हुर्काउनु मिल्छ, गाडी रातो बत्ती बल्दा कुदाउनु मिल्छ, त्यसको लागि फाइन तिर्नुपर्छ, त्यसको लागि रेडी हुनुहोस्। किनकि तपाईँले गरेको निर्णयबाट रातो बत्ती बल्दा बल्दै पनि नगाउनु मिल्छ, गाडी कुदाउनु मिल्छ, तर त्यसको लागि सरकारले दिने फाइन तिर्नको लागि रेडी हुनुपर्छ। भोलि बिहान बिल आइपुग्छ घरमा, मेरो इच्छाको कुरा म बिल तिर्दै तिर्दिनँ भन्नु चाहिँ मिल्दैन, किनभने त्यो चाहिँ सरकारको नियम हो। रेखा कोरेपछि त्यसमा हामीले जिउनै पर्छ। यस संसारमा परमेश्वरले हामीलाई स्वतन्त्रतामा बनाउनु भयो, तर संसारमा जिउँदा सीमारेखाहरू छन्। सीमारेखा हुनुको आनन्द छ। यदि रातो बत्ती नभएको भए मलाई लाग्छ कति दिनैमा कति लाखौँ मान्छे मर्थ्यो होला। 96मा म साउथ कोरियामा पहिलोचोटि चर्च हिस्ट्री अध्ययन गर्न गएको थिएँ। मैले जिन्दगीमा पहिलोचोटि गाडी एक्सिडेन्ट भएको त्यहीँ देखेको। 46वटा जति गाडी एकैचोटि जुधेको। एउटा मानिसले रातो बत्ती बलाउँदा क्रस गरेको कारणले 46वटा गाडी ठोकिँदै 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 गयो। फिल्म जस्तै लाग्यो मलाई, तर वास्तविकता थियो। किनकि एउटा मानिसले रातो बत्ती बल्दा क्रस गर्दा कति धेरै दुर्घटना भयो। तपाईँले मेरो जीवनमा आउने दुर्घटनाबाट बचाउनलाई परमेश्वरले सीमारेखा राख्नुभएको छ। त्यसकारण जवान भाइ बहिनीहरू, पवित्रता हाम्रो एउटा चाहना हुनुपर्छ। हालेलुया। पवित्रता, विवाहको पवित्रताद्वारा प्रभुलाई महिमा ल्याउनेछु भन्ने एउटा चाहना हामीले राख्नुपर्दछ। म त्यो व्यक्तिसँग मात्रै विवाह गर्छु जुन व्यक्तिले प्रभुलाई चिनेको छ, गहिरो प्रभुलाई प्रेम गर्ने व्यक्तिसँग म विवाह गर्नेछु। जवान भाइ बहिनी, त्यस्तो व्यक्तिलाई विवाह गर्नुहोस् जुन व्यक्तिले तपाईँलाई भन्दा धेरै प्रभुलाई माया गर्छ, त्यस्तो व्यक्तिलाई बिहा गर्नुहोस्। तपाईँले जिन्दगीमा कहिले रिग्रेट गर्नु पर्दैन। तपाईँलाई भन्दा धेरै प्रभुलाई माया गर्ने व्यक्ति। अनि सधैँ तपाईँले जोसँग बिहा गर्दै हुनुहुन्छ उसँग इमान्दार पनि हुनुहोस्। तपाईँसँग जे छैन भने त्यो पनि इमान्दार जोसँग भन्नुहोस्, मैले तिमीलाई जिन्दगीमा दिनको लागि मसँग केही धन सम्पत्ति छैन, तर मेरो तिमीलाई दिने मेरो जीवन मात्रै छ। के तिमी मसँग विवाह गर्न चाहन्छौ? Will you marry me? प्रभुले तपाईँलाई साँच्चै दिएको भने उनले तपाईँसँग केही छैन भने पनि उसले बिहा गर्नेछ। क्यालिफोर्नियाको मेरो साथी इन्डोनेसियाबाट जब उनी क्यालिफोर्निया आए, 17 वर्ष उनले होटलमा काम गरे, होटलमा म्याकडोनाल्डमा काम गरे, केएफसीमा। 17 वर्ष उनले एउटै किनेको थियो, एउटा साइकल मात्रै थियो। एउटा केटी उनको साह्रै मन पर्थ्यो र केटी साह्रै मन पर्यो। उनले भेट्नुको लागि उनले सान फ्रान्सिस्को एउटा ठाउँमा भेट्नको निम्ति समय मिलायो। केटी आयो र पहिले अगाडि त गाडीमा आएछ, हुनेवाला केटा केमा आउँछ भने साइकल चलाउँदै आएछ। अनि बहिनीले भनेछ, तिमीसँग मेरो बिहा चाहिँ हुँदैन, मलाई साइकल चलाउने केटा चाहिँ मलाई चाहिएको होइन। त्यो केटीले इन्कार गर्यो। उसले लगभग आफ्नो गवाई दियो, 13वटा केटीसँग उसले प्रस्ताव राख्यो, एउटै कारणले छोड्यो, उनीसँग भएको साइकलको कारणले।
अनि मैले एउटै निर्णय गरेँ, प्रभु तपाईँले मलाई बुद्धि दिनुहोस्। संसारमा बिहा भन्ने कुरा चाहिँ पैसाको लागि मात्रै हुँदो रहेछ। मैले धनी नै हुनुपर्छ भनेर। अनि त्यसमा एउटा घर किनबेच गर्ने मान्छेसँग अलिक पैसा हालेर उसले सुरु गरे। अनि पुरानो घर किन्दै रेनोभेसन गर्दै बेच्ने काम सुरु गरे। 4 वर्षमा उनको आफ्नै 13वटा घर उसले किने। अनि त्यसबाट केटीहरू त कति आएको हो होइन, पहिला साइकल हुँदाखेरि कोही नआएको पनि फर्केर आयो। अनि उहाँले भन्नु, तपाईँसँग बिहा गर्न सक्दिनँ कि तपाईँले मलाई होइन मेरो सम्पत्तिलाई बिहा गरेको। जब जुन बेला मसित साइकल थियो तपाईँले मलाई घृणा गरेर छोडेर गएको। अनि अस्ति साथीलाई मैले कुरा गरेँ, कति छ हौ सम्पत्ति भनेको, मलाई पनि थाहा छैन कति पैसा छ। उहाँको कति छ, 40वटा 42वटा घर मात्रै छ अरे, आफ्नै नयाँ घर किनेको मात्रै हो। त्यो घर उहाँले बेच्दै गर्नुहुन्छ। मलाई जीवनमा मैले चाहेको भन्दा परमेश्वरले ज्यादा दिनुभयो। तर एउटै कुरा मैले संसारमा बुझेँ, मानिसले बिहा गरेको त पैसाको लागि मात्रै रहेछ। अनि उहाँले त्यस्तो केटीसँग प्रस्ताव राख्नुभयो जसले त्यो पैसाको लागि होइन, गाडीको लागि होइन, तर उसलाई माया गर्ने मात्रै थियो। म चाहिँ सिक्किम गएको थिएँ, सिक्किममा चर्च चाहिँ डाँडामा हुँदो रहेछ, म सपना होइन। अनि डाँडामा चर्च हुँदो रहेछ, केटाहरू चाहिँ हेलमेट बोकेर माथि चर्चमा आउँछ अरे। बहिनीले सोध्छ अरे, यो भाइ त हुने खाने नै रहेछ, कमसे एउटा मोटर बाइक त रहेछ, हुने खाने नै रहेछ भनेर। भरे बहिनीले डाँडाको चर्चबाट तल हेर्छ अरे, यसको कुन चाहिँ बाइक रहेछ भनेर यसो तल हेर्छ अरे। भाइले हेलमेट बोकेर चर्च सुई सुई घर पो जान्छ अरे, बाइक त हुँदैन अरे, हेलमेट मात्रै हुँदो रहेछ। त्यो बहिनीलाई प्रभाव पार्नुको हेलमेट मात्रै किनेको छ भाइ, चर्चमा आउँदा हेलमेट बोकेर आउने, हेलमेट बोकेरै घर जाने, बाइकै हुँदैन रहेछ। जवान भाइ बहिनीहरू, हामी त्यस्तो खालको फेक म्यारेज पनि गर्नु हुँदैन। हामी जे होइन त्यो हो भन्नु हुँदैन। हामी यथार्थमा हामीले क्रिस्चियन जीवनको सच्चाइमा हामीले विवाह गर्नुपर्दछ। मेरो समय खातिर मैले अहिले यही राख्नुपर्ने हुन्छ, भोलि म कन्टिन्यू गर्नेछु विवाहको विषयमा। म फेरि पनि आग्रह गर्न चाहन्छु, जवान भाइ बहिनी, आजको सेसनबाट अन्त हुनुभन्दा अगाडि एउटै म यहाँलाई आग्रह गर्न चाहन्छु, जीवनमा तपाईँले एउटा निर्णय गर्नुहोस्। निर्णयले तपाईँको जीवन बदलिने कुरा हो। तपाईँले आज एउटा निर्णय गर्नुहोस्, म भविष्यमा विवाह गरेँ भने प्रभु म पवित्र विवाह गर्नेछु, आदरणीय विवाह गर्नेछु, म भागेर विवाह गर्ने छैन, म मण्डलीको अगाडि परमेश्वर तपाईँको उपस्थितिमा प्रभुका जनहरूको बिचमा मेरो आमाबाउको आशीर्वाद लिएर विवाह गर्नेछु। म मेरो आमाबाउको आशिष लिएर मात्र विवाहमा जानेछु, मण्डलीको आशिष लिएर जानेछु, मण्डलीको अगुवाहरूको आशिष लिएर विवाह गर्नेछु। जवान भाइ बहिनी, तपाईँले एउटा निर्णय गर्नुहोस् र त्यो निर्णयले तपाईँको जीवन बनिनेछ। त्यसको निम्ति तपाईँसँग एउटा भोक पनि हुनुपर्छ। धार्मिकताको निम्ति भोकाउनेहरू, सठिक जीवन जिउनलाई इच्छा गर्नेहरू, त्यो तीव्र चाहना गर्नेहरू, बाइबलले भन्छ तिनीहरू तृप्त पनि हुनेछन्। हालेलुया। परमेश्वरले यहाँको मनोरथलाई पनि पुरा गर्नुहुनेछ। अनि परमेश्वरले सबैभन्दा बेस्ट कुराले तपाईँको जीवनलाई तृप्त गर्नुहुन्छ। तपाईँले असल श्रीमती खोज्दै हुनुहुन्छ जवान भाइ बहिनीहरू, but God want to give the best, best wife, not just good wife. God want to give the best wife. जवान बहिनीहरू, you are looking for a good husband, but God want to give the best husband. अनि परमेश्वरले तपाईँलाई सबैभन्दा उत्तम कुराले तृप्त गर्नुहुनेछ। के तपाईँसँग त्यो पवित्रताको निम्ति इच्छा छ? के धार्मिकताको निम्ति तपाईँ खातिर म यी सबै कुरा पनि बलिदान गर्नेछु, मेरो इच्छालाई मारेर प्रभुको वचनको रेखाबाट म टाढो जाने छैन, त्यो सीमा रेखामा रहेर पवित्रताको विवाहद्वारा म यस संसारमा प्रभुको महिमा गर्नेछु। त्यो परमेश्वरलाई धन्यवाद जसले विवाह सुरु गर्नुभयो। प्रियहरू, जब वैवाहिक जीवनमा समस्या आउँदछ, अघि मैले भने हामी दगुरेर जाने ठाउँ चाहिँ परमेश्वर नै हुनुहुन्छ, जसले हाम्रो विवाह बनाउनु भयो, उहाँले नै हाम्रो विवाहमा फिक्स पनि गर्नुहुन्छ, जोड्नुहुन्छ। वकिल कहाँ जाने होइन, तर हाम्रो विवाह बनाउनु हुने परमेश्वरको हामी दगुरेर जान सकौँ। त्यो महान परमेश्वरलाई हामीले ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।